हेलो नमस्ते सर, आफ्नो परिचय दिनुहोस् न।
नमस्ते, म चाहिँ रोशन भण्डारी। म चाहिँ faculty member of Srijana College of Fine Arts हो। म त्यहाँ 11, 12 र ब्याचलर सेकेन्ड इयरसम्म पढाउँछु। म आफू पनि भिजुअलाइज गरिरहेको हुन्छु हरेक चिजलाई। अनि आफू पनि आर्टिस्ट भएकोले गर्दाखेरि मेरो दिमागमा जहिले पनि के थियो भने एउटा यस्तो प्रोजेक्ट गर्ने कि जुन एक्जिबिसन गर्दाखेरि चाहिँ विद्यार्थीहरूले आफ्नो क्वालिटी त देखाउन पाओस् नै, एट the same time हेर्ने मान्छेलाई पनि सजिलो होस् कि उनीहरूले के के सिकेर कसरी इन्ड भयो उनीहरूको स्टडिज 12सम्मको भन्ने चाहिँ देखाउन खोजेको हो। अझ मेन थिङ चाहिँ मेन अब्जेक्टिभ यहीँदेखि सुरु हुन्छ। हाम्रो जुन यो व्हाइट ब्ल्याङ्क पेपरदेखि पेपर हामी कसरी राख्छौँ, हराइजेन्टल कसरी राख्छौँ, भर्टिकल, यो very conventional way of teaching त हो, तर त्यो चिजलाई चाहिँ हामीले कहिले पनि कोरबाट खोतालेर चाहिँ हेरेको थिएन क्या। अनि यिनीहरूलाई चाहिँ त्यही बेसिक्सहरू कसरी अब्जेक्टहरू कसरी राख्ने, अब्जेक्ट प्लेसमेन्ट्सहरू कसरी राख्ने, अनि त्यसपछि आएपछि हामीले लाइन ड्रइङ, लाइनको प्रकारहरू, अनि त्यही लाइनलाई चाहिँ फेरि अब्जेक्ट्सहरूमा कसरी युज गर्ने, अनि भोलिको दिनमा उनीहरूले त्यसलाई नै फिगरमा कसरी ढाल्ने भनेर त्यो होल प्रोसेस आएको छ, आई लेभलको कुराहरू आएको छ। अनि अब्जेक्ट बनाउँदाखेरि एउटा अब्जेक्टको जे कलर छ त्यो मात्रै देखिरहेको हुन्छ, तर त्योभन्दा पनि बेसी त्यसको रिफ्लेक्सन्सहरू, डिफ्रेन्ट कलर्सहरू, जसरी एउटा मान्छेमा 100 थरी मान्छेको प्रभाव जसरी परिरहेको हुन्छ, एउटा अब्जेक्टमा पनि सोर्स अफ लाइटले धेरै फरक पारिरहेको हुन्छ त्यसको रिफ्लेक्सनले। अनि उनीहरूले चाहिँ यो कामहरू इच एन्ड एभ्री काममा चाहिँ एकदम राम्रोसँग प्रोजेक्ट गर्न सकेको छ। जस्तै कलर थ्योरीको कुरा भयो, पर्सपेक्टिभको कुरा भयो, हामीले त्यो सबै चिज गरिसकेपछि चाहिँ लास्टमा गएर हाम्रो ओभरअल कलेक्टिभ टिमले चाहिँ अनि उनीहरूलाई चाहिँ मैले यो कम्पोजिसनको थिम दिएको छु कि कम्पोजिसनमा चाहिँ के के थिम, ओन स्टोरी होइन, आफ्नै जीवनमा घटेको कुराहरूलाई चाहिँ कसरी प्रस्तुत गर्ने। अनि अर्को भनेको न्युज पेपर आर्टिकल रिडिङ, किनभने अहिलेको टाइममा मोबाइल खेलेर गेम खेलेर गइरहेको हुन्छ, उनीहरूलाई चाहिँ न्युज पेपर पनि पढोस्, के भइरहेछ, समसामयिक घटनाहरू के भइरहेछ, त्यसलाई नै आफूले कसरी भिजुअलाइज गर्न सकिन्छ। अर्को चिज भनेको आफ्नो बुक पढ्ने बानी, आफूलाई जुन बुक हुन्छ त्यो फ्यान्टासी होस्, what ever it is, त्यो किताबहरू चाहिँ उनीहरूलाई पढ्ने बानी होस्, उनीहरूलाई अझै इन्रिच गरोस्, इनेबल गरोस्। क्रिएटिभिटी भनेको पढेरै पनि निस्किने चिजहरू हो, अनि त्यसलाई पनि भिजुअलाइज फर्ममा गरेको छु। अनि अर्को एउटा भनेको चाहिँ टिभी सोजहरू भयो, जुन टिभी सो उनीहरूलाई एकदम मनपर्छ त्यसको बारेमा डिफेक्ट गर्ने। आफ्टर that अब कुनै पनि चिजलाई कसरी कपी गर्ने, कुनै पनि चिजलाई कपी गरिसकेपछि आफूलाई अझ ग्रेट मास्टर्सहरूको कपी गरेपछि अलिक इनेबल गर्छ उनीहरूको स्किललाई डेभलप गर्नको लागि। अनि त्यसैले हामीले ओल्ड मास्टर्स कपी भनेर सेक्सन पनि राखेको छ। अनि they have done a very good job, जुन चाहिँ सायद म ब्याचलर्स मास्टर्सकोहरूलाई पनि च्यालेन्ज गर्ने नै काम छ भन्न ठान्छु होइन। इभन कहिलेकाहीँ त मलाई नै सरप्राइज गर्छन् एज अ टिचर स्टुडेन्टले पनि, अनि त्यसले गर्दा म आफू पनि सिकिरहेको हुन्छु कि। अनि this is a never ending process. जस्तो कि एनाटोमी हामी पढेर टाउको बनाउँछौँ भने जस्तै विद्यार्थीहरूबाट मैले सिकेर म पनि आफू अझै आफूलाई डेभलप गर्ने प्रयास गरिरहेको हुन्छु। अनि it's a brilliant show. हामीले डिस्प्लेमा पनि एउटा इन्डिभिजुअलको एउटा सेक्सन नगरिकन एज अ कलेक्टिभ टोटल टिमको भनेर गरिदिएका छौँ। अनि कुन काम कसको भन्दाखेरि एउटा लिस्ट डाउन गरेको छौँ नाम, एउटा स्टुडेन्टलाई जसको राम्रो छ त्यसलाई मात्रै प्रिफरेन्सेस नदिकन कलेक्टिभली कमजोरले पनि ग्रोथ गर्ने मौका पाओस् र बलियो त अझै राम्रो सुधार गरोस् भन्ने एउटा डेभलपमेन्ट फेज नै देखाएको छौँ यो सोमा चाहिँ। अनि thank you for मलाई पनि यसमा तपाईँहरूको सोमा सामेल गरिदिनु।
अनि सर एउटा सानो क्वेसन, यो एक्जिबिसनले चाहिँ जुन तपाईँले मोटिभ राख्नु भएको छ नि त्यसलाई अझै इलाबोरेट गरिदिनुहोस् न।
मोटिभ भनेको चाहिँ खासमा चाहिँ हाम्रो यो सोसाइटीमा जति पनि एक्जिबिसन्स आर्ट सोजहरू हुन्छ, हामी फाइनल प्रडक्ट मात्रै देखाइरहेको हुन्छौँ क्या। अनि त्यसले के गर्छ भने एउटा इल्युजन क्रिएट गर्छ, यो बनाउनु त बनायो तर कसरी बनायो होइन। त्यो चिजले गर्दाखेरि एकदम एमेच्योर आर्टिस्टहरू अथवा आर्ट नबुझेकाहरूलाई चाहिँ एकदम गाह्रो सङ्घर्ष गर्नुपर्ने भइरहेको हुन्छ क्या त्यो बुझ्नको लागि। अनि यसले चाहिँ मैले त्यसलाई यसरी ब्रेकडाउन गर्दै कि सुरुदेखि स्टार्टदेखि उनीहरूको जर्नी कसरी आयो त्यो देख्ने बित्तिकै त अपकमिङ जेनेरेसनको आर्टिस्टहरू, एमेच्योर आर्टिस्टहरू अथवा आर्ट इन्थुजियास्ट जसलाई चाहिँ अनि नर्मल पिपुल जो चाहिँ सोसाइटीमा आर्ट बुझ्न खोज्छ तर बुझिरहेको हुँदैन, उनीहरूले पनि सजिलोसँग बुझ्न सक्छ। अनि एउटा प्यारेन्ट्सले चाहिँ मेरो बच्चाले कलेजमा के सिक्यो त, कसलाई सोध्ने त्यो चिज, त्यो नभएको बेलामा चाहिँ ठ्याक्कै त्यो जुन डिस्प्ले हुन्छ त्यतिखेर चाहिँ जिरोदेखि लिएर उनीहरूको डेभलपमेन्ट पुरै कोरमा देख्दाखेरि ए छोराछोरीले चाहिँ राम्रै डेभलप गरेको रहेछ, राम्रै स्पिड लिएको रहेछ यो एक वर्षमा भन्ने चिज चाहिँ एकदम राम्रोसँग देखिन्छ। मोटिभ चाहिँ त्यही नै हो। अनि अर्को एउटा चिज कस्तो हुन्छ भने कुनै पनि इन्स्टिट्युसनबाट यसरी गरियो भने उसको पनि एउटा एडभर्टाइजमेन्ट त हो होइन। भनिसकेपछि हाम्रो college Srijana College of Fine आर्ट्सले चाहिँ प्रपर वेमा सिकाइरहेछ है भन्ने खालको एउटा पोजिटिभ नोटमा चाहिँ हामीले सोसाइटीलाई देखाउन पनि खोजेको हौँ, सो that हामी विदेशै जानुपर्छ पढ्नलाई भन्ने छैन भन्ने कुराहरू चाहिँ।
भनेपछि यो एक्जिबिसनको पहिलो मोटिभ तपाईँको अहिले इमर्जिङ आर्टिस्टहरूलाई अनि स्टुडेन्टहरूलाई, इभन स्टुडेन्टहरूलाई चाहिँ उनीहरूलाई चाहिँ एक किसिमको एप्रिसिएसन पनि भयो अनि उनीहरूलाई पुस गर्ने काम पनि भयो।
एक्ज्याक्टली।
साह्रै नै राम्रो काम छ सर, यो मन पर्यो।
हजुर, thank you.
अनि तपाईँलाई टिचिङमा फेसिनेट गर्ने र बच्चाहरूसँग जुन अहिलेको आर्टिस्टहरू यङ जेनेरेसनसँग काम गर्दाखेरिको मजा त्यो थप्रै आफ्नो बारेमा थोरै भनिदिनुहोस् न।
जस्तो कि अस्ति भर्खर 3-4 दिन हाम्रो सृजनाको 2018 सो भएको थियो, कलेक्टिभ आर्ट सो, जो चाहिँ सिनियर शशि विक्रम शाहदेखि लिएर मेरो जेनेरेसनसम्म थियो। त्यतिखेर चाहिँ म सानो थिएँ, उहाँहरू चाहिँ ठुलो। अनि त्यहाँनिर हुँदाखेरि जस्तो एक्सपिरियन्स थियो त्योभन्दा अझ ठुलो एक्सपिरियन्स मेरो भाइ बहिनीहरू बच्चाहरूसँग यो 2 वर्ष बिताउँदाखेरिको अथवा पोहोरको वर्षमा it's been 6 years बिताउँदाखेरि अझै धेरै सिकिँदो रहेछ। किनभने उनीहरू धेरै अहिलेको मोडर्नाइजेसन जुन अर्बनाइजेसन भइरहेछ त्यो सोसाइटीहरूको त्यो स्पिड बुझ्न गाह्रो भइरहेको हुन्छ हामीलाई, र समयमा काममा मात्रै हामी लागिरहेको हुन्छौँ। तर उनीहरूको कामहरू देख्दाखेरि चाहिँ अनि त्यसले अपडेट गर्दो रहेछ क्या आफूलाई। मैले कति गरिरहेको छु, अरूले राम्रो भन्दा भन्दै पनि कति चिजहरू नगरेको चिज पनि हुँदो रहेछ, जुन चिज चाहिँ उनीहरूबाट पनि सिक्ने मौका पाइन्छ। अनि त्यसको लागि चाहिँ म एकदम ओभरवेल्म नै छु अनि एकदम गर्व लाग्छ। अनि उनीहरूले जसरी मैले भनेको चिजहरू गर्छन्, त्यो बिचको ग्याप हुन्छ नि एउटा टिचर र स्टुडेन्टको अहिलेसम्मको, त्यो ग्याप चाहिँ मेटाएर जाँदो रहेछ। अनि यो चिजबाट चाहिँ उनीहरू पनि प्राउड छन् र म पनि प्राउड छु। यसले चाहिँ एकदम राम्रो बोन्डिङ बनाउँदो रहेछ। र सिक्ने त हरेक टाइम बुढो हुन्जेलसम्म यो आर्ट भनेको कहिले पनि सिकेर सकिँदैन र जस्तो जस्तो फेजमा पनि सिक्ने मौकाहरू चाहिँ छोड्नु हुँदैन भन्छु म चाहिँ। अनि I have been learning, एकदम राम्रो भइरहेछ।
ओके, अब यो एक्जिबिसनको बारेमा र अनि प्यारेन्ट्सहरूलाई अब आउने आर्टिस्टहरूलाई चाहिँ अब यो एक्जिबिसनसम्म ल्याउनको लागि तपाईँले केही वेलकमको लागि केही भन्नुहुन्छ, कहिलेसम्म हुँदैछ?
एक्चुअली कस्तो छ भने हिजोदेखि सुरु भयो, अब 5th of जुनसम्म, पर्सिसम्म हुन्छ। र मैले चाहिँ के भन्छु भने तपाईँहरूले डिफ्रेन्ट आर्ट सो त हेरिरहनु भएको छ, राम्रो राम्रो सोजहरू पनि हेर्नुभयो होला, तर यो सो भनेको अलिकति डिफ्रेन्ट छ, पृथक छ। यसमा चाहिँ तपाईँले तपाईँको भोलिको यङ्गर जेनेरेसन अनि तपाईँलाई पनि आर्ट सिक्नु छ भने यहाँ आएर एकचोटि सरसर्ती हेर्नुभयो भने एउटा थरो ज्ञान पाउनुहुन्छ, जुन चाहिँ हामी जस्तै बच्चाहरूले गरेको अनि एकदमै राम्रो कामहरू छ। त्यसले गर्दाखेरि चाहिँ भोलि गएर तपाईँ कन्फ्युज हुनु नपरोस् के पढ्ने के गर्ने भन्ने चिजमा। आर्टमा लाग्नलाई चाहिँ यसले ठुलो प्रेरित गर्छ, एकदम पोजिटिभ नोट हो यो चाहिँ। अनि प्लिज आउनु होला। र प्यारेन्ट्सहरूलाई चाहिँ के भन्छु भने आफ्नो छोराछोरी आर्टमा लाग्छ भने त्यसलाई चाहिँ त्यहाँनिर नरोकिदिनुहोस्, अझ इनेबल गर्नुहोस्, पुस गर्नुहोस्, किनभने आर्टमा धेरै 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 हाम्रो स्कोप छ, राम्रो बाटाहरू खुल्छन्। म एज एन आर्टिस्ट भएर म अहिले पनि स्ट्यान्ड गरिरहेको छु, सोसाइटीमा बाँचिरहेको छु, त्यस्तो गाह्रो केही पनि छैन।
अनि सर कहिलेसम्म फेरि एकचोटि?
यो चाहिँ पर्सि 5th of जुनसम्म छ। हजुर,
ओके, बिहान हाम्रो 10 बजीदेखि नै हुन्छ होइन, 5 बजीसम्म,
यो चाहिँ हाम्रो 10 बजीदेखि 6 बजीसम्म हुन्छ।
6 बजीसम्म। ओके, नेपाल आर्ट काउन्सिल बबरमहलमा भइरहेको छ एक्जिबिसन। तपाईँहरू सबैलाई आउन अनुरोध, रिक्वेस्ट, आउनुहोस्, प्यारेन्ट्स अनि आफ्नो बच्चाहरू लिएर आउनुहोस्, आर्टिस्टहरू पनि आउनुहोस्, त्यही नै भन्छौँ हामी, होइन त?
हजुर, हस् त, आउनु होला, स्योर, प्लिज।
ओके, thank you. नमस्ते अनि welcome. हामी अहिले आर्ट काउन्सिलमा छौँ, सिर्जना आर्टबाट हाम्रो स्टुडेन्ट हुनुहुन्छ, उहाँहरूको अहिले एक्जिबिसन भइरहेछ, त्यो विषयमा हामी कुरा गर्दैछौँ। नमस्ते, तपाईँलाई स्वागत छ।
नमस्ते, सौरभ श्रेष्ठ।
तपाईँको आफ्नो नाम भनिदिनुहोस्। सरोज श्रेष्ठ। तपाईँको यो आर्टको बारेमा भनिदिनुहोस् न, जसरी अघि कुरा गर्नुभएको थियो, थोरै लाउड।
यसमा चाहिँ हामीहरूको यो कम्पोजिसन छ। अनि यसमा चाहिँ अब आफ्नो लाइफको हुन्छ नि बेसिसबाट ड्रइङ गरेको हो। अनि जस्तै यसमा चाहिँ म छ, अनि मेरो पास्ट लाइफको बच्चा टाइममा यो रन गर्दा गर्दा ढलेर यो जम्प गर्दाखेरि ढलेर अनि यो वालमा, यही वालको अगाडि थियो। अनि यसमा चाहिँ अर्को हामीहरूको मेरो यो लभ स्टोरीको टाइपमा एउटा सिन छ यतिमा चाहिँ। अनि यही सिन हामीहरूले चाहिँ त्यो स्वयम्भूमा बिताएको वाला टाइमको मैले इमेजिन गरिराखेको त्यसको आर्ट बनाएको यो चाहिँ। अनि यो चाहिँ हामीहरूको पेन एन्ड इङ्क मिडियम, यो पेपर चाहिँ फ्रेन्च कार्टेजमा गरेको वाला।
अनि यो कुन मिडियम पनि भनिदिनुहोस् न। Okay, thank you Saurabh.
Welcome.